धेरै वर्ष अघिको कुरा हो। नेपालको पहाडी गाउँमा एउटा सानो बस्ती थियो। यो बस्ती घना जङ्गलको छेउमा रहेकोले त्यहाँ सधैँ एक किसिमको रहस्यमय वातावरण रहन्थ्यो। गाउँलेहरू सामान्य जीवन बिताउँथे, खेतीपाती गर्थे र आफ्नै रीतिरिवाजमा रमाउँथे। तर जहिले पनि साँझ पर्थ्यो, एक किसिमको डरले गाउँलाई च्याप्थ्यो। गाउँको बीचमा एउटा पुरानो ठूलो बरको रुख थियो। त्यो रुख सयौं वर्ष पुरानो मानिन्थ्यो र गाउँलेहरू यसलाई पवित्र मान्थे। तर साँझ परेपछि यही रुख डरको केन्द्र बन्थ्यो। भनिन्छ त्यो रुखमा एक दुष्ट आत्मा बस्छ। एक रात गाउँका दुई युवा रमेश र सुरेश साथीहरूको घरबाट फर्किँदै थिए। रात निकै अँध्यारो थियो र जङ्गलको बाटो हुँदै जानुपर्ने थियो। उनीहरू गफ गर्दै हिँडिरहेका थिए, तर जब उनीहरूले त्यो पुरानो बरको रुख नजिक पुगे, वातावरण एकाएक बदलियो। हावा बन्द भयो, पातहरू हल्लिन छोडे र चारैतिर एक किसिमको सुनसान छायो। रमेशले सुरेशलाई हेऱ्यो। सुरेशको अनुहारमा पनि डर स्पष्ट देखिन्थ्यो। उनीहरूले हिँड्ने गति बढाए, तर अचानक उनीहरूले रुखबाट एउटा मधुर र डरलाग्दो आवाज सुने। यो आवाज कुनै महिलाको थियो, जो बिस्तारै रोइरहेकी थिइन्। को होला यो यति राति? रमेशले डरले काँप्दै सोध्यो। सुरेशले जवाफ दिन सकेन। उसको घाँटी सुकेको थियो। आवाज नजिकिँदै गरिरहेको थियो र रुखका हाँगाहरू हल्लिरहेका थिए, मानौ कसैले तिनीहरूलाई समातिरहेको होस्। उनीहरू रुखको नजिक पुग्दा उनीहरूले एउटा भयानक दृश्य देखे। रुखको एउटा हाँगामा एउटी महिला झुन्डिएकी थिइन्। उनको कपाल हावामा फैलिरहेको थियो र उनको अनुहार अँध्यारोमा अस्पष्ट थियो। तर सबैभन्दा डरलाग्दो कुरा त यो थियो कि उनको खुट्टा जमिनभन्दा धेरै माथि थियो र उसको शरीर बिना कुनै हावाको सहारामा हल्लिरहेको थियो। दुवैजना डरले जड भए। उनीहरूको मुखबाट एउटा शब्द पनि निस्केन। त्यो महिलाले बिस्तारै आफ्नो टाउको उठाई र उनीहरूकोतिर हेरी। अँध्यारोमा पनि उनको आँखा रातो र चम्किलो देखिन्थ्यो। उनको मुखबाट एउटा चित्कार निस्क्यो, यति डरलाग्दो कि रमेश र सुरेशको कान नै बन्द भएको जस्तो भयो। चित्कारसँगै रुखका हाँगाहरू जोडले हल्लिन थाले र पातहरू झर्न थाले। जमिन चिसो भयो, मानौ त्यहाँ बरफ बिछ्याइएको होस्। रमेश र सुरेशलाई लाग्यो कि उनीहरूको शरीरमा बिजुली दौडिरहेको छ। बिना कुनै सोच विचार उनीहरू दुवैजना दौडे। उनीहरूले पछाडि फर्केर हेर्ने आँट पनि गरेनन्। उनीहरू दौडिरहे, दौडिरहे, जबसम्म उनीहरू गाउँको सुरक्षित घेरामा पुगेनन्। गाउँमा पुगेपछि उनीहरूले सारा घटना गाउँलेहरूलाई सुनाए। सुरुमा त धेरैले विश्वास गरेनन्, तर रमेश र सुरेशको डरलाग्दो अनुहार र काँप्दै गरेको शरीर देखेर उनीहरूलाई शङ्का लाग्यो। गाउँका बुढापाकाहरूले भने कि त्यो रुखमा बस्ने आत्मा धेरै दुष्ट छ र धेरै पहिला एकजना महिलाले त्यही रुखमा आत्महत्या गरेकी थिइन्। उनको आत्मा शान्त हुन सकेको छैन र रातिको समयमा त्यहाँ घुम्छिन्। त्यस रातदेखि गाउँलेहरू साँझ परेपछि एक्लै हिँड्न डराउन थाले। कोही पनि त्यो बरको रुख नजिक जान आँट गर्दैनथे। यदि कसैलाई जानै परेमा पनि ऊ एक्लै जाँदैनथ्यो र भगवानको नाम जप्दै जान्थ्यो। केही समयपछि गाउँमा फेरि त्यस्तै डरलाग्दो घटनाहरू हुन थाले। राति कसैले ढोका ढकढकाएको आवाज सुन्थ्यो, तर ढोका खोल्दा कोही भेटिँदैनथ्यो। कसैले हिँड्दा आफ्नो पछाडि कसैले पछ्याइरहेको महसुस गर्थ्यो, तर फर्केर हेर्दा कोही हुँदैनथ्यो। बिस्तारै गाउँलेहरू बिरामी पर्न थाले र गाउँमा नराम्रो घटनाहरू घट्न थाल्यो। गाउँका एकजना ज्ञानी पुजारीलाई बोलाइयो। उसले ध्यान गरेर थाहा पाए कि त्यो दुष्ट आत्मा गाउँलाई दुःख दिइरहेकी छ र त्यसलाई शान्त पार्नु आवश्यक छ। पुजारीले गाउँलेहरूको सहयोगमा एउटा ठूलो पूजाको आयोजना गरे। दिनभरि मन्त्र जप गरियो र हवन गरियो। पूजाको अन्त्यमा पुजारीले भने कि त्यो आत्मालाई शान्त मिल्न केही समय लाग्नेछ र गाउँलेहरूले धैर्य गर्नुपर्नेछ। उनको त्यो बरको रुखको नजिक नजान र रातको समयमा घरभित्रै बस्न सुझाव दिए। त्यसपछि केही समयसम्म गाउँमा शान्ति छाएको जस्तो भयो। तर एक पूर्णिमाको रात फेरि त्यही डरलाग्दो आवाज सुनियो, त्यो महिलाको रोएको आवाज। यो आवाज रुखबाट मात्र नभएर गाउँका विभिन्न ठाउँहरूबाट पनि आइरहेको थियो। मानौ त्यो आत्मा सारा गाउँमा फैलिसकेको थियो। त्यस रात एउटा भयानक घटना घट्यो। गाउँको एकजना सानो बालक खेल्दा खेल्दै हरायो। उसको आमा बुवाले सारा रात खोजे, तर कतै भेटिएन। भोलिपल्ट बिहान बालकको शरीर त्यो बरको रुखको फेदमा भेटियो। उसको अनुहार डरले विकृत भएको थियो र उसको शरीरमा कुनै चोट थिएन। त्यो घटनापछि गाउँलेहरू झन त्रसित भए। उनीहरूलाई लाग्यो कि त्यो दुष्ट आत्मा झन शक्तिशाली हुँदै गइरहेकी छ। केही गाउँलेले त गाउँ नै छोड्ने निर्णय पनि गरे। रमेश र सुरेशलाई त्यो पहिलो रातको घटना अझै पनि याद थियो। उनीहरूले गाउँलेहरूलाई भेला गरे र त्यो आत्माको बारेमा केही गर्नुपर्ने बताए। उनीहरूले पुजारीसँग फेरि सल्लाह गरे। पुजारीले भने कि त्यो आत्मालाई शान्त पार्नको लागि उसलाई मुक्ति दिनुपर्छ। त्यसको लागि उनीहरूले त्यो महिलाको मृत्युको रहस्य पत्ता लगाउनुपर्छ र उसको अन्तिम इच्छा पूरा गर्नुपर्छ। गाउँका बुढापाकाहरूले बताए कि त्यो महिलाको नाम सुनमाया थियो र उनी गाउँकै एकजना युवकसँग प्रेम गर्थिन्। तर उनीहरूको विवाह हुन सकेन र सुनमायाले दुखी भएर आत्महत्या गरेकी थिइन्। कसैलाई पनि उनको अन्तिम इच्छा के थियो भन्ने थाहा थिएन। रमेश र सुरेशले सुनमायाको परिवारको बारेमा सोधखोज गरे। धेरै वर्षपछि उनीहरूले सुनमायाकी एकजना वृद्ध बहिनीलाई भेटाए। उनले बताइन् कि सुनमाया सधैँ एउटा सानो खोलाको किनारमा रहेको शिव मन्दिरमा जान मन पराउँथिन् र उनको इच्छा थियो कि उनको मृत्युपछि उनको खरानी त्यही खोलामा बगाइयोस्। गाउँलेहरूले मिलेर सुनमायाको खरानी खोजे र त्यसलाई सम्मानपूर्वक त्यो खोलामा बगाए। त्यसपछि पुजारीले फेरि एकपटक ठूलो पूजा गरे र आत्माको मुक्तिको लागि प्रार्थना गरे। त्यस रात अँध्यारो छायो। गाउँलेहरू डराइरहेका थिए कि फेरि त्यही डरलाग्दो आवाज सुनिन्छ कि। तर अचम्मको कुरा, रात शान्त थियो। बरको रुख पनि स्थिर थियो र कुनै अनौठो गतिविधि थिएन। बिस्तारै गाउँमा शान्ति फर्कियो। त्यो दुष्ट आत्माको डर गाउँलेहरूको मनबाट हटेर गयो। तर रमेश र सुरेशले त्यो रात कहिले भुलेनन्। उनीहरू जहिले पनि त्यो बरको रुख नजिकबाट जान्थे, एक किसिमको डर र सम्मानले भरिएका हुन्थे। त्यो पुरानो बरको रुख आज पनि त्यहाँ उभिएको छ, तर अब त्यो डरको प्रतीक होइन, बरु एउटा यस्तो कथाको साक्षी हो जसले मानिसहरूलाई आत्माको शान्ति को महत्त्वपूर्ण सम्झाउँछ। र आज पनि गाउँका बुढापाकाहरू आफ्ना नाति नातिनीहरूलाई त्यो डरलाग्दो रातको कथा सुनाउँछन्, जुन रात दुई युवाले एउटा दुष्ट आत्माको सामना गरेका थिए।